म माथिको तरबार 5 ठाउँमा अझै झुन्डिएको छ, कुनै पनि बेला खस्न सक्ला, खसोस्, मलाई परवाह छैन, तर यो देशलाई यिनीहरूको जालबाट मुक्त गराएर छोड्ने हो। कहिले बालबालिकाहरूको टाउको र छातीमा ताकी ताकी गोली हान्नका लागि राख्ने यिनीहरूलाई, त्यो आँसुको एउटा एउटा थोपो खेर फाल्न दिने छैन, एउटा थोपो पनि खेर फाल्न दिने छैन। नराख्ने। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। बालनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ। आफ्नो भविष्य आफैले लेख्ने हो, यिनलाई प्रतिपक्ष पनि नराख्ने हो। किन राख्ने प्रतिपक्षमा? यिनले मलाई जेल हाले भनेर किन चिन्ता गर्नु, जबकि सिङ्गो देशलाई यिनीहरूले जेल बनाएका छन्। अब सिङ्गो देशलाई जेलबाट मुक्त गर्ने हो। यो जेनजीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। आफ्नो नाम मैले एक नम्बरमा दर्ज गराएको छु। मैले के दिनुपर्दा राम्रो हुन्छ, मैले के छोड्दा देशले निकास पाउँछ, म तयार छु। मेरा पार्टीका शीर्ष नेताहरू सबै तयार हुनुहुन्छ। राजनीतिको केन्द्र बनेको छ घन्टीघर, राजनीतिको केन्द्र बनेको छ भन्दा मलाई गर्व लागेको छ। मेरो हातमा 2000, 4000, 5000 भोट छ, मैले टिकट पाउनुपर्छ भन्नुभयो भने देश त्यही अवस्थामा जान्छ। यसपटक विवेक प्रयोग गर्नुपर्छ। उम्मेदवार उठाउनमा गल्ती गरिएन भने रासोपाले एक सिट हार्दैन। त्यसको लागि हामीले एक कदम पछाडि हट्नुपर्छ, एक कदम त पछाडि हट्नुपर्छ। यसपटक हामी त 84 कुरेका थियौँ, यो जेनजीले ल्याएको परिवर्तन हो। त्यसकारणले यहाँ सोच विचार गरेर काम गर्नुपर्नेछ। यस्तो मौका देशले कहिले पनि पाउँदैन। तपाईँहरूले कति आशा र भरोसाका साथ हेर्नुभएको छ। बालनजी, म र कुलमान हामी तीनजना मिल्ने बित्तिकै रासोपा बलियो पार्टी बनेको छ। बलियो पार्टी बन्ने बित्तिकै त्यसको फेरि जिम्मेवारी उत्तिकै हुन्छ। त्यसकारणले हामी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने हुन्छ।